म तुल्सिलाल बासुकला। अघि पनि म हल्का जोड्या हुनाले यो कुरालाई स्क्रिन सेयर गरिसक्नु भएको रहेछ, ठिकै छ। आजको यस मौलिक वास्तुकलामा निहित ज्ञान परम्परा कार्यक्रमका आयोजक सहृदय समाजका अध्यक्षज्यू, सहजकर्ता कृष्णराम प्रजापतिज्यू र भर्खरै हामीले सम्पदाविद रविन्द्र पूर्वीज्यू मार्फत धेरै कुराहरू सुन्यौँ र यो मौलिक र वास्तुकला सम्बन्धी भन्दा पनि म नितान्त यो हाम्रो व्यक्तिको घर परम्परागत सम्पदा भन्दा पनि व्यक्ति र सार्वजनिक संस्थाको भवनहरू हाम्रो देशमा र उपत्यकामै पनि किन न्यून रूपमा यी चिजहरू निर्माण भइरहेछ भन्नेमा मेरो कुराहरू आज बढी केन्द्रित हुनेछ। स्क्रिन फुल स्क्रिन गरिदिनु होला। र मैले नेक्स्ट भनेपछि मात्र चाहिँ नेक्स्ट गरिदिँदाखेरि अझ राम्रो होला र ठिकै छ। अब म तपाईँले चाहिँ बुझिसक्नु भएको छ र म आज साँच्चीकै यो कोरोनाको यस्तो प्लानको समयमा पनि तपाईँले यो कार्यक्रम सुरु गरेर साँच्चीकै हाम्रो दिमागमा चाहिँ दबाबलाई रिलिज गर्ने एउटा चाहिँ सुनौलो अवसरको रूपमा मैले व्यक्त गर्न पाउँदाखेरि साँच्चीकै म आफू पनि यो आफ्नो विषय भन्नुभन्दा पनि यसले चाहिँ उपचारको कुराहरू गरेर जस्तो महसुस गर्दै आफ्नो कुरालाई म अगाडि बढाउन चाहे। यो दृश्य तपाईँहरूलाई किन देखायो भन्ने आश्चर्य हुन सक्छ। किन भन्दाखेरि यो दृश्य सूर्यविनायक चोकदेखि सूर्यविनायक गणेश मन्दिरसम्म जाने बिचको एउटा चाहिँ यो पाटी भत्काइरहेको दृश्य तपाईँहरू देखिराख्नु भएको छ भने त्यो सही नै हो, तर अहिले यति पनि दृश्य तपाईँहरूले त्यहाँ पाउनु हुने छैन। मलाई आजको यस कार्यक्रममा यस तस्बिरले मलाई दुई तीन एङ्गलमा मलाई झट्का दिइराखेको छ। शताब्दी पुरुष 5 वर्षको हुँदाखेरि बग नफुट्दाखेरि ललितपुरबाट सत्यमोहन जोशीज्यू बच्चाको बेलामा बुवा आमाले 2 दिन लगाएर सूर्यविनायक मन्दिर दर्शन गराएको पार्टी रहेछ। उहाँले आफ्नो पछिल्लो सूर्यविनायक नगर उहाँलाई चाहिँ अभिवेदन गर्दाखेरि यो पार्टीमा राखेर यो पार्टीमा बसेर सूर्यविनायक मन्दिरमा गोल फुटाउनुको लागि लिएर गएको पार्टी। आज हामीसँग यी पार्टीहरू छैनन्, तर ठिकै छ, यी पार्टीहरू छैन भन्ने पनि यो पार्टीको सत्ता अहिले नयाँ पार्टीहरू तपाईँले यसको देब्रेपट्टि देख्नुहुनेछ, जुन यो हाम्रो गणेशस्थानबाट चाहिँ शिवादोल जानेपट्टि छ र अर्को एउटा चाहिँ सुवर्णेश्वरको अलिकति मुनतिर छ। हेर्नुहोस् त, हाम्रो मौलिक सम्पदा बनाउनु पर्छ भन्ने धेरै छन्, तर भएको मासिँदै विभिन्न कारणले यो प्रतिनिधि तस्बिर मात्रै हो। यस्तो तस्बिरहरू अब उपत्यका लगायतका ठाउँमा मासिँदै गएका छ धेरै। त्यसले गर्दाखेरि यो सूर्यविनायकको मात्र हिसाबले मात्र नबुझ्ने होला, तर यो करिब करिब 6-7 महिना अगाडिको घटनासँग जोडेर र अहिले बन्दै गरेको चाहिँ म उदाहरण पनि सँगसँगै जोडिरहेको छु। हाम्रा यस्ता मौलिक सम्पदाहरू चाहिँ नासिँदै जाने बाटो बनाउने नाउँमा, तर यहाँ चाहिँ अर्को पार्टी बनेको हेर्नुहोस् त, यसलाई के भन्ने। त्यसले गर्दाखेरि हाम्रै उपत्यकाभित्र पनि यसरी धज्जी उडाउने, मौलिकतालाई धज्जी उडाउने काम भइरहेछ, जुन साह्रै खेदजनक कुरा छ। अर्को चाहिँ राखिदिनुहोस्, नेक्स्ट नेक्स्ट गरिदिनुहोस्। हजुर, अब हामी एकछिन उपत्यका बाहिर एकछिन जाउँ। 72 सालको भूकम्पको घटनालाई लिएर हामी यो दृश्य हामी तपाईँहरूसम्म जोड्न गइरहेका छौँ। हामीले चाहिँ हाम्रो सम्पदा प्यारो लाग्छ, हामीलाई हाम्रो सम्पदा मनपर्छ, हामीलाई हाम्रो घर मनपर्छ, तर भूकम्प अगाडिको यो बारपाकको चाहिँ यो दृश्य हेर्नुहोस्, सबै स्थानीय सामग्रीले बनिएको छ र हरियाली पनि छ र आफ्नै किसिमको एकरूपता छ। त्यसमा अपनत्व कति छ कति, तर अहिले यसको बायाँपट्टि हेर्नुहोस् त, अहिले साँच्चीकै हामीलाई सहयोग गर्न आउने धेरै छन्, र नेपाल सरकार पनि लाइक गरेको छ, स्थानीय निकाय पनि लाइक गरेको होला। तर हाम्रो सहयोग दिनेहरूको शैलीलाई जस्तो छ उस्तै थाप्ने हो भने हामीले आफ्नो बस्ती, आफ्नो पहिचान हामीले 5 वर्षभित्र गुमाउँदो रहेछ, शताब्दी पनि नलाग्दो रहेछ भन्ने कुरा यो एउटा ज्वलन्त उदाहरण भएको छ। र त्यहाँका स्थानीयहरू अहिले पहिलेको चाहिँ दृश्य सम्झिँदै र अहिलेको घर एक कोठे दुई कोठे घर बनेको देखेर बाट चाहिँ उनीहरू चाहिँ मन शान्त नभएको, मन दुखिरहेको कुरा हामी पत्र पत्रिकामा, टेलिभिजनमा, विभिन्न कुराहरूमा सुन्न सक्छौँ। र हामी दृश्य हेर्ने बित्तिकै हामी अनुमान गर्न यो बारपाक होइन, यो त छरपष्ट छरपष्ट किसिमको एउटा बस्ती, कुनै किसिमको चाहिँ त्यसमा सुन्दरता छैन, आफ्नोपन छैन। र भूकम्प पछिको निर्माणमा स्थानीय निर्माण सामग्री पनि कति पनि प्रयोग नभएको जस्तो देखिरहेको छ, जुन विडम्बनापूर्ण छ। नेक्स्ट गरिदिनु होला। एकचोटि अब अर्को सुन्नु भएन, अर्को स्लाइडमा हजुर अलि माथि भयो। अघि पनि हाम्रो मित्र रविन्द्रजीले जोडेर जानुभयो, सम्पदा बच्नको लागि सहयोगले मात्र चाहिँ बच्दैन, हामी आफै मजबुत हुनुपर्छ भन्ने एउटा चाहिँ ज्वलन्त उदाहरण र स्थानीय निर्माणको एउटा चाहिँ मैले यहाँ देखाउन खोजेको। यो भर्खरै मात्र पाँचतले मन्दिर 300 वर्षभन्दा चाहिँ बढी वर्ष भएको चिज भर्खरै मात्र जनश्रमदान लगायत र स्थानीय निकाय बिना विदेशी सहयोगबाट पनि हामीले हाम्रो संरचना बनायौँ। र विदेशी सहयोग लिनै हुँदैन भन्ने होइन, विदेशी सहयोग लिएर आज धेरैजसो बारपाकको निर्माण चाहिँ जसरी आफ्नो चाहिँ कुरूपतामा झक्रिएको छ, हामी त्यसरी जानु हुँदैन। त्यसैले गर्दाखेरि सहयोग लिँदाखेरि नै पहिले नै हामीले चाहिँ सचेत हुनु पर्यो र आफ्नो ठाउँ अनुसारको प्रयोग गर्नको लागि चाहिँ आफ्नो कुराहरू राख्न सक्नु पर्यो भन्ने उदाहरणको रूपमा भक्तपुरले देखाएको छ। र यहाँ हाम्रा चाहिँ आफ्नै किसिमको गाउँले शैलीको घर, विविध विविध शैलीको पाती र फल्चाहरूले हाम्रो चाहिँ आफ्नै मौलिकतालाई एकदमै गौरवपूर्ण रूपमा देखाइराखेको छ। नेक्स्ट, अब तपाईँलाई भूकम्प पछिको पुनर्निर्माणमा कति हामी मौलिकतासँग चाहिँ नजिक छौँ र कति हामी कुरूपताको रूपमा अथवा हामी आफ्नो स्वरूपलाई चाहिँ पूर्ण रूपमा परिवर्तन गर्दै गइरहेका छौँ अथवा चाहिँ छिन्नै नसक्ने गरी परिवर्तन भइसकेका छौँ भन्ने कुराहरू देखाउनुको लागि म दुईटा यो फोटोलाई चाहिँ तुलनात्मक रूपमा देखाइराखेको हो। यो अगाडिको यो मौलिक यो दत्तात्रेयको हो भूकम्प अगाडिको, यो दत्तात्रेयको भूकम्प पछिको। यो दुईटा तस्बिरमा यो भूकम्प अगाडि र पछाडिको हकमा धेरै नजिक मिल्छ। यो भक्तपुर नगरपालिका भित्रको परेको हुनाले यसमा चाहिँ धेरै नजिकसँग चाहिँ मिलाउन कोसिस गरिएको छ। यही कुरा यो पनि प्रतिनिधि फोटोको रूपमा लिइदिनु होला, किन भन्दाखेरि एकैचोटि धेरै फोटो हामी राख्न सक्दैनौँ। यो किर्तिपुरको भीमपुखु हो, 40 वर्ष अगाडिको, 40 वर्ष अगाडिको यो फोटो भीमपुखु किर्तिपुरको हो भने अहिले 40 वर्षपछिको यो हेर्नुहोस् त। त्यसले गर्दाखेरि साँच्चीकै हामी हाम्रो पुर्खालाई, हामी हाम्रो इतिहासलाई, हामी हाम्रो सभ्यतालाई कहाँनिर लिएर गइरहेका छौँ। र मलाई सँगसँगै यहाँ अहिले भन्न मन लागेको, अहिले हामीले चाहिँ हाम्रो इँटा, काठ, झिङ्गतीको जुन सुन्दर प्रयोजनबाट चाहिँ हामी सुन्दर र मौलिक चाहिँ संरचना बनाउने पोख्तहरूले अहिले हामी अर्को एउटा थप गर्नै नहुने काम हामी गरिरहेका छौँ। इँटामा पनि फटाफट मन लागेको रङ लगाइहाल्ने, काठमा पनि फटाफट मन लागेको रङ लगाइहाल्ने, जुन साँच्चीकै हाम्रो परम्परागत र हाम्रो मौलिकताको लागि एउटा चाहिँ हामीले यसलाई चाहिँ राम्रो मानिनु हुँदैन र र तपाईँ हामीले यो रङलाई जसरी जताततै प्रयोग गर्ने अहिले जुन किसिमको प्रवृत्ति हाबी भएको छ र अहिले स्कुल स्कुलमा पनि पहिलो रङ लगाउने एउटा होडबाजी चलेको छ, त्यसलाई चाहिँ हामीले स्कुललाई पोसाक लाउने होइन, स्थानीय स्रोत सामग्रीले बनेको स्कुलमा पढेको विद्यार्थीले र विद्यार्थीले नै सभ्यता सिक्ने हो भन्ने कुरालाई यहाँहरूले चाहिँ मनन गर्नुहुनेछ भनेर यो तस्बिरबाट हामीले तस्बिरलाई प्रस्तुत गरिएको हो। नेक्स्ट, के अब यहाँ तपाईँहरूलाई चाहिँ अलिकति हाम्रो मौलिक संरचनाको बारेमा अलिकति थोरै डिटेलमा देखायो भने अनि हामी अहिलेको नयाँ पुस्ता र सँगसँगै यो भूकम्पपछि त शून्य अवस्थामा गएको संरचनाको बारेमा अझ अलि डिटेलमा भनौँ भनेर या दुईटा, एउटा एकापट्टि हामीले चाहिँ यो पुरानो मौलिक शैलीको चाहिँ भित्री पाटोमा कसरी बनेको हुन्छ भनेर देखाएको छौँ भने यहाँ दायाँपट्टि भर्खरै भूकम्पपछि बनेको घर एउटा मैले देखाइरहेको छु। यसको छोटकरीमा म तपाईँहरूलाई चाहिँ थप्ने कोसिस गर्छु। साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो पुरानो घर सिँढी जमिन तला, माटन पहिलो तला भन्छ अचेल, चोटा दोस्रो तला र बिगल सबभन्दा माथिल्लो तला, र हामी टप फ्लोर भन्छौँ अहिले इङ्ग्लिसमा। तर मैले यहाँ जोड्न खोजेको के भन्दाखेरि हाम्रो पुरानो संरचना धेरै जसोले बलियो छैन भन्छन्। यसमा हामीले अब हामी प्रतिरोधी हिसाबमा जानुपर्ने भयो, प्रतिरोध गर्नुपर्ने अवस्था आयो। किन भन्दाखेरि यस्तै गरी हाम्रो चाहिँ पुरानो संरचनाप्रति अझै पनि अफवाह, गलत अफवाह र फैलाउने हो भने हामी त्यसमा चाहिँ यो फैलाउने विरुद्ध हामी एकजुट भएर उत्रिनु पर्ने अवस्था मैले आएको महसुस गरेँ। त्यो किन भन्दाखेरि हामीले अघि पनि जोड्यौँ, त्यत्रो वर्ष टिकेको र हाम्रा अग्रजहरू, हाम्रा चाहिँ विशिष्ट इन्जिनियर साहबहरू, विशिष्ट स्ट्रक्चर विज्ञहरूले दावाका साथ हामीलाई धादस दिइरहेछ। यो हाम्रो परम्परागत भवनमा सम्पूर्ण हिसाबले माटो जोडाइले बनाउँदाखेरि पनि सम्पूर्ण हिसाबले यो बलियो बनाउन मिल्छ र त्यो हामीलाई मिल्छ भनेर सिकाएको हाम्रो पुर्खाले नै हो। र अहिले त हाम्रो पछिल्लो पुस्ता आइसकेको हुनाले, पछिल्लो प्रविधि पनि आइसकेको हुनाले यसमा केही कुराहरू थप जोड्ने हो भने यसमा धेरै वर्ष टिक्छ। त्यसले गर्दाखेरि सिमेन्टको आयु नै अधिकतम 100 वर्ष भनिन्छ। भनेपछि सम्पूर्ण चिज सिमेन्ट, डन्डी, गिटी, बालुवा सबै मिलाएर राम्रोसँग सम्पूर्ण रूपमा बन्यो भने त्यो घर कति वर्ष टिक्ला अनुसन्धानको विषय छ, तर 50-60 वर्ष त्यस्तै हो। जसले गर्दाखेरि हाम्रो माटोले, काठले र झिँगटीले बनेको घरहरू कति वर्ष बाँच्यो भन्ने कुरा त अघि पनि मैले जोडिहालेँ। 300 वर्ष नागेर पनि हामीसँग उभिएको संरचना भएको हुनाले योभन्दा बढी भन्नु परेन। अब यतातिरको तस्बिरमा आउँ। अहिले राष्ट्रिय भूकम्प प्रविधि भूकम्प प्राधिकरणले यो टाइपको भवन बनायो भने भूकम्प प्रतिरोधात्मक भवन बनाएको छ। अब हाम्रो गाउँघरको बस्ती कस्तो हुने भयो? अघि पनि मैले के जोडेँ बारपाकमा। अब यस्ता घरहरू जुन घरमा दुईटा कोठा छ, अब यहाँ पहिलाको घरमा हामी छिडी हुन्थ्यो, यसमा छिडी छ, तर माटन खोइ, माटन जबरजस्ती स्लोप छ, स्लोपको पनि हाइट हेर्नुहोस् निकै कम छ, न उभिन मिल्छ न बस्नलाई त्यति सजिलो छ। त्यसले गर्दाखेरि यति ठाउँमा मान्छे भान्सा कहाँ हो, सुत्ने ठाउँ हो, कोठाहरू पुग्छ कि पुग्दैन, आफ्नो सामान राख्ने ठाउँ चाहिन्छ भनेपछि घर घरको लागि होइन नि, घरले त हाम्रो सभ्यता जोड्छ, संस्कार जोड्छ र संस्कार धान्नु पनि पर्छ। यस्ता किसिमको घर यो त म्युजियममा राख्ने किसिमको घर भएन र भनेको, यो देखाउनलाई घर होइन नि, यसमा त हामी बस्नलाई हो। त्यसले गर्दाखेरि भूकम्प प्रतिरोधात्मकको नाउँमा हाम्रो यी चिजहरूलाई हामीले कसरी यसलाई चाहिँ लिएर जाने र स्थानीय स्रोत सामग्री सहित विशेष गरी माटो सहितले चाहिँ बनाएको भए यो घर सस्तो पनि हुन्थ्यो र ठुलो पनि बनाउन मिल्थ्यो। नेक्स्ट गरौँ। हजुर, अलिकति तल झारिदिनुहोस्।
थोरै तल। अब हामी कहिलेकाहीँ धेरैलाई त थाहा छ, कहिलेकाहीँ हामीलाई कस्तो लाग्न सक्छ भन्दाखेरि माटोको घर, काठको घर, ढुङ्गाको घर, इँटा मिलाएर कसरी बलियो होला, त्यो अचम्म लाग्न सक्छ, क्वेसन मार्क। किन भन्दाखेरि अहिले उपत्यकामा करिब करिब शून्य बराबरको यस्तो घर निर्माण भइराखेको छ। शून्य बराबर, याद राख्नुहोस्, साह्रै दुःखद कुरा छ। त्यसले गर्दाखेरि म तपाईँलाई यहाँ दुईटा कुरा मात्र जोड्न खोजेको। एउटा चाहिँ तपाईँको चाहिँ यो आँखी झ्याल कसरी राखिन्छ भन्ने एउटा सेक्सनको रूपमा यहाँ देखाएको छ र हाम्रो जगमा गाह्रोको सिस्टम र माथिको त्यसपछि त्यहाँ हामीले चाहिँ माथिल्लो गाह्रोको मोटाइको बारेमा पनि यहाँ देखाइराखेको छ। गाह्रो मोटै हुन्छ र यो मोटो गाह्रोको फाइदाको बारेमा अलिकति म तपाईँहरूसँग जोड्न चाहन्छु। हामी खर्च भयो खर्च भयो भन्छौँ, तर हामीले त्यसले प्राप्त गर्ने जीवनभर हामीलाई प्राप्त गर्ने स्वस्थकर कुराहरू, जीवनभर प्राप्त हुने हामीलाई जीवनलाई चाहिँ अझ दीर्घायु बनाउने वातावरणको बारेमा हामी गौण हुन गइरहेका छौँ। त्यसले गर्दाखेरि गाह्रो जति जुन हाम्रो बाक्लो गाह्रो भयो त्यसले गर्मी महिनामा भित्र शीतल हुन्छ र त्यो गाह्रो चाहिँ चिसो मौसममा बाहिर चिसो हुन्छ त भित्र न्यानो बनाउन सहयोग गर्छ। त्यसले गर्दाखेरि गाह्रो मोटो भयो, ठाउँ गयो ठाउँ गयो भन्ने हिसाबले न्याय हुँदैन। र सँगसँगै यो बलियो हुँदैन भन्नेलाई चाहिँ एकचोटि यहाँ यो आँखी झ्यालसँगैको एउटा चाहिँ चित्र हेरौँ र यो कसरी चाहिँ यो आँखी झ्याललाई बलियो बनाउनको लागि तल माथि यो काठको चाहिँ तपाईँहरूले चाहिँ यो स्क्वायर स्क्वायर देखिराख्नु भएको छ, यो जम्मै चाहिँ यो गाह्रोसँग जोडेको कुरा छ र यो खुल्ला होइन। हाम्रा अग्रजले यो इन्जिनियरिङलाई यसरी व्यावहारिक रूपमा उतार दिएको छ कि यो झ्याल झ्याल मात्र रहेन, यो सझ्या आँखी झ्याल अखी झ्याल मात्र रहेन, यो गाह्रो हो। गाह्रो किन भनेको भन्दाखेरि यो अब सम्पूर्ण घरको एउटै अङ्ग हुने गरी काठले एक आपसमा जोडिसकेको छ। त्यस अर्थमा हरेक पाल पनि गाह्रो जस्तो हुने हुनाले हाम्रा घरहरू सुरक्षित छन्। त्यही कुराको अगाडि यतापट्टि चाहिँ यो ढोकाको कुराहरू पनि राखिएको छ। ढोकामा पनि ढोकाको हाइट अनुसार त्यो मिल्ने गरी कहाँ के गर्दाखेरि हुन्छ भन्ने कुरा यहाँ डिटेलमा देखाइएको छ र त्यो डिटेलमा यसरी राख्ने बित्तिकै अघि मैले झ्यालमा भने जस्तै ढोका पनि ढोका होइन, अब त्यो गाह्रो सहित गाह्रोको रूपमा काम गर्ने भयो। गाह्रोको रूपमा काम गरेपछि त्यो घर अवश्य बलियो हुन्छ र सम्पूर्ण रूपमा एकत्रित भएर सम्पूर्ण रूपमा बन्धनयुक्त भएर घर उभिएको हुन्छ र त्यही कारणले घर धेरै समय शताब्दी टिक्ने कारण हो र त्यो जुन प्रमाणित कुरा हो। नेक्स्ट गरिदिउँ। अब यही कुरालाई हरेक पार्टलाई किन भन्दाखेरि आजको यस बसाइमा हामीले हाम्रो परम्परागत बलियो घर बलियो मात्र भनेर भएन, बलियो गर्ने तरिका सहितको दृश्यमा अलिकति मैले जोड दिन गइराखेको हो र जुन त धेरैलाई थाहा होला, तर थाहा भइकन पनि प्रयोग नहुँदाखेरि मैले फेरि एकचोटि करबल लगाइ लगाइ चाहिँ जोड दिएर कुरा गरिरहेको छु म। र यो भर्याङ हो र भर्याङ टेक्ने, यो भर्याङ टेक्ने पनि कति मिठोसँग हेर्नुहोस् त, यसलाई चाहिँ गाँबुटा भन्छ नेवारी भाषामा, माछाले पक्कने शैली, माछाको पुच्छर शैलीमा चाहिँ टेकाइराखेको छ। यो टेक्ने ठाउँमा पनि, यो टेक्ने ठाउँको काठलाई पनि गाह्रोमा अर्को एउटा वाल प्लेट जस्तो राखेर त्यो वाल प्लेटलाई विभिन्न ठाउँबाट चाहिँ सपोर्ट दिएर त्यसलाई तल र माथि त्यसलाई संलग्न गराइएको हुन्छ, जुन हाम्रा अग्रजहरूले चाहिँ साँच्चीकै अमूल्य चाहिँ ज्ञान हामीलाई दिएर गएको छ। यो भयो भर्याङको। र सँगसँगै यतातिर चाहिँ यो धुरीको लागि पनि उहाँहरूले चाहिँ ठाउँ ठाउँमा हेर्नुहोस्, यतातिर हाम्रो छेउमा गाह्रो भयो, गाह्रोमा पनि यो हाम्रो चाहिँ यो दलिन गइरहेछ, दलिनलाई चाहिँ ठ्याक्क चाहिँ सुकुलले चाहिँ कस्नलाई चाहिँ उहाँ वालप्लेट भन्छौँ इङ्ग्लिसमा, तर नस राखेर त्यहाँ मिलाएर चाहिँ पोजिसनमा राखिएको छ र अर्को ठाउँमा बिचमा पनि सपोर्टको व्यवस्था गरिएको छ। र धुरी चाहिँ हाम्रो धुरी भन्छ, धुरीलाई सपोर्ट गर्नको लागि यहाँ यो हाम्रो नेवारीमा चाहिँ भन्दा पनि यो काठकै हो, त्यसपछि यसलाई मेट भयो, त्यसपछि त्यो बिमको रूपमा यसलाई चाहिँ लामो बिमको रूपमा चाहिँ यसलाई चाहिँ राखेको छ र त्यसलाई जुन चुकुलै चुकुल सिस्टमबाट त्यसलाई जोडिएको छ र त्यसै माथि क्रमशः छाना छाउनको लागि व्यवस्था गरिएको छ, जुन साह्रै इन्जिनियरिङ छ। त्यसले गर्दाखेरि यसमा हामी पछुताउनु पर्ने, थप सोच्नु पर्ने कुरा छैन भन्ने भन्न सकिने अवस्था नै हो। नेक्स्ट गरिदिनु होला। अब मैले यहाँ तारिफै तारिफ गरिराख्दाखेरि तपाईँलाई चाहिँ हाम्रो घरहरूको किन कमजोर भयो त भन्ने एङ्गल पनि मैले तपाईँहरूलाई चाहिँ प्रश्न नगर्ने हो भने यहाँ भ्रम पैदा हुन सक्छ। किन त्यस्तो भनेको भन्दाखेरि हाम्रो मौलिक संरचनाभित्र कमजोरी छैन। कमजोर कहाँनिर हुन गयो भन्दाखेरि त्यो मौलिक संरचना हामीले नियमित संरक्षण गरेनौँ, नियमित मर्मत गरेनौँ र जनसङ्ख्या वृद्धिसँगै हामीले त्यो पुरानो भवनमा तल्ला थप्ने हामीले कोसिस गऱ्यौँ। कोसिस मात्र होइन, यथार्थ नै गऱ्यौँ। यहाँ यी दृश्यहरूले त्यो देखाउँछ। तर त्यही कारणले गर्दाखेरि हाम्रा भवनहरू क्षति भए भूकम्पमा, न कि चाहिँ हाम्रो बनावट शैलीले भएको होइन। म तपाईँलाई एउटा चाहिँ घरको यहाँ उदाहरण किन दिन गइरहेको छु भन्दाखेरि यो अलिकति माथि उचालिदिनुहोस्, यो अलिकति माथि अझै, यो चाहिँ 1 2 3 4 5, यो 5 भाग देखिएको यो घर 140 वर्ष अगाडि बन्दाखेरि एउटै घर थियो। करिब करिब 30-40 वर्ष अगाडि जनसङ्ख्या वृद्धि हुँदाखेरि यो करिब करिब 6 आनाको घर र चोकसहितको घर, चोकसहितको घर 1 2 3 4 5वटा भागमा गयो। 5वटा भाग गर्दाखेरि हरेक घरलाई चाहिँ पार्ट पार्टमा निर्माणतिर लागे। किन भन्दाखेरि दाजुभाइ भिन्न भएपछि यसलाई पार्ट पार्ट गर्दो रहेछ। पार्ट भन्नाले चाहिँ आफ्नो भागलाई चाहिँ गाह्रो लाउने, मोडा बनाउने, तल्ला थप्ने काम गरे। त्यो तल्ला थप्ने काम गर्दाखेरि यत्रो घर हेर्नुहोस् त, सानो घर हो र करिब करिब यो 6 आनाको घर हो र चोक पनि भएको। यो घर 140 वर्ष टिकेको हाम्रो स्थानीय घर हो यो। त्यसले गर्दाखेरि अहिले यो घरको अर्को चाहिँ 4 ठाउँमा 4वटा पार्ट बन्नै बाँकी छ। अहिले भर्खरै बन्दै गरेको एउटा पार्ट मात्र मैले यसरी देखाएको छु। मैले यहाँ जोड्न खोजेको के भन्दाखेरि हाम्रो घर विभाजन गर्दा ठाडो विभाजन भयो, त्यसमा तल्ला थपियो। यी कुराहरूले गर्दाखेरि हाम्रो पुरानो संरचना भूकम्पले क्षति गर्यो। यो घर भूकम्पमा ढलेको थिएन, खालि बस्न मात्र जोखिमपूर्ण मात्र भएको थियो, ढल्या होइन। यहाँ तपाईँहरू चाहिँ क्लियर हुनुहोला। अहिले म यो तस्बिर समयको पाबन्दीले गर्दाखेरि यो तस्बिर मैले सबै कुरा राख्न छुटेछ र त्यसलाई त्यसरी बुझ्दिनँ। हुन त तपाईँहरूले आफ्नो गाउँठाउँमा पनि पुरानो घरहरू भत्किनुभन्दा अगाडिको अवस्था देखेकै होला, त्यस्तै भनेर तपाईँहरूले मानिदिनुहोस्। अर्को अझ माथि, अलिकति तल, अलिकति तल। अब यहाँ हामीलाई अब कसरी अगाडि बढाउँदैछ, हाम्रो मौलिकतालाई कसरी नष्ट पार्दैछ त? अघि मैले भने बारपाकलाई एकदमै बारपाक अब चिन्न नसकिने अवस्थामा पुग्यो। तर हामी यहाँ यो ललितपुरको एउटा पोखरी हो। यो पोखरीलाई अब कस्तो के बनाउन लागेको हो? लाग्छ कि हामीलाई पुर्खाले दिएको हाम्रो वैभव, हाम्रो गौरव र पोखरीहरूलाई पनि हामीले आफ्नै हिसाबले चाहिँ बनाउन खोजिरहेछौँ। यो यस्तो रोग हामीले रानी पोखरीमा त सुनेर युद्धै जित्नु पर्ने गरी चाहिँ युद्ध जिता जस्तो गरेर चाहिँ रानी पोखरीलाई पुनः मौलिक बनाउनु परेको कथा हालै छ। तर करिब करिब अझै पनि हामी कहाँ हाम्रो यो पोखरी बनाउने शैलीले पनि हाम्रो घर मात्र होइन, हरेक कुराहरूमा हामीले चाहिँ त्यसलाई चाहिँ नासै गर्ने शैलीतिर लगिरहेको त होइन भन्नेतिर चाहिँ लान्छ यो तस्बिरले पनि। नेक्स्ट, म साँच्चीकै भन्नुपर्दाखेरि मैले तपाईँहरू सामु मौलिकताको बारेमा बोल्दाखेरि अझै मेरो आफ्नै किसिमको तपाईँहरूलाई चाहिँ अनुभव सँगालेर भन्नुपर्दाखेरि म पनि त्यत्रो भाग्यमानी भएको छैन। जसरी हाम्रो रमेशजीले बोल्नुभयो, हामी निरन्तर प्रयास गरिरहेका छौँ मौलिक सम्पदा बनाउनु पर्छ र माटो घर बनाउन मिल्छ र आधुनिक घरमा पनि परम्परागत शैली जोडेर हाम्रो मौलिकता झल्काउन सकिन्छ भनेर लागि परेको मात्र हो। यो घर एउटा चाहिँ अहिले जुन तपाईँको अगाडि छ, यो सूर्यविनायक कटुन्जे हाइटमा यो जस्तो चाहिँ यो प्रकृतिको चाहिँ डिजाइन यहाँ देखिएको छ, उस्तै घर ठडिसकेको छ। यो बिल्कुलै यो काठले बनेको छैन, नै पिलर सिस्टमको चाहिँ घर हो, तर यसको चाहिँ स्वभाव बनावट चाहिँ तपाईँहरूलाई चाहिँ यसो हेर्दाखेरि भित्र पनि काठै हो कि भन्ने लाग्न सक्छ। म यहाँ मेरो जिकिर र हाम्रो टिमको जिकिर के भन्दाखेरि हामीले हाम्रो मौलिकतालाई अब विशेष गरी प्राविधिक साथीहरूले, आर्किटेक्ट मित्रहरूले र तह तबकाका व्यक्तित्वहरूले एउटा चाहिँ यी कुराहरूलाई ख्याल गरिदियो भने हाम्रो मौलिकता चाहिँ बचाउन सकिने रहेछ। त्यसले गर्दाखेरि मौलिकतालाई चाहिँ नयाँ पुस्तासम्म हस्तान्तरण गर्ने अवस्था बाँकी रहन्छ। त्यस अर्थमा यो घर यस्तो बनेको छ र यो आधुनिकता सँगसँगै जोडिएको परम्परागत घर हो। नेक्स्ट, नेक्स्ट, अलिकति माथि। साँच्चीकै आजको यस बसाइमा तपाईँहरू सामु यो शारदा स्कुलको तस्बिर सहित र माटो, इँटा र दलिन झिङ्गतीको संयोजनबाट बनाउँदैछ, बन्दैछ भन्ने हिसाबले कुरा गर्न पाउँदा साह्रै खुसी लागेको छ। हामीलाई नै खुसी लागेको छ। किन भन्दाखेरि हामी आफैले पनि यसरी जगदेखि नयाँ यस्तो भवन बनाउने भक्तपुरमा अवसर प्राप्त गरेको छैन। उपत्यका बाहिर त झनै छैन, भक्तपुरमै मैले प्राप्त गरेको छैन। यो भवन बनाउनको लागि साह्रै मिहिनेत पर्यो। 20औं वर्षदेखि बनाउनु पर्छ भन्दा भन्दै पनि यो घर 20औं वर्षपछि भूकम्पको पछि पनि करिब करिब 5 वर्षपछि यो अवसर जुटेको छ। यो अवसरलाई अब मूर्त रूप दिनको लागि, यो विषयमा हामी थप छलफल गर्नको लागि तपाईँ हामीसँग हामी हाम्रो संवाद खुला राख्ने वाचा गर्दै यसबारेमा केही कुराहरू म तपाईँहरूलाई जोड्न चाहे। यसको गाह्रो 2 फिटको छ र यसमा दलिन, निडाल, नस र झिङ्गतीले बन्ने भवन हो। नेक्स्ट, यसको यो यतापट्टिले चाहिँ हाम्रो गाह्रोको चाहिँ जगको गाह्रोको चाहिँ कुराहरू बताउँछ र यसले चाहिँ यो हाम्रो गाह्रो जगदेखि अलिकति अझ अलिकति माथि, थोरै थोरै माथि गरिदिनुहोस्। भयो भयो भयो। जग चाहिँ जगदेखिको दृश्य छ। जग चाहिँ सहज रूपमा चाहिँ स्टेप स्टेपमा गइराखेको छ र हरेक वालको झ्याल मुनि र झ्याल माथि अघि पनि मैले तपाईँलाई निवेदन गरेँ, देखाएँ कि त्यो झ्याललाई गाह्रोको रूपमा बनाउनको लागि गरिने उपायहरू यहाँ गरिएको छ, देखाइएको छ। र त्यस्तै गरी यो जुन हाम्रो स्लोप रूपमा अघि पनि भने, अघिको चाहिँ लामो स्लोप रूपले त्यो अघिको कुरा जनाउँछ र अघि चाहिँ हामी झ्याल ढोकाको डिटेल देखाएकोले यी कुराहरू देखाउँछ। र यति गरेपछि घर हाम्रो कति बलियो हुन्छ भन्ने कुरामा ढुक्क रहे हुन्छ। र सँगसँगै यो कुना बलियो बनाउनको लागि काठको थाम त नबनाऊ, काठको थाम जस्तो सानो साइजको कर्नर कर्नरमा कुना कुनामा त्यसलाई चाहिँ हरेक नस नसमा कनेक्ट जोड्ने गरी व्यवस्था गरिएको छ र जुन धुरीसम्म त्यसले आफ्नो पहुँच पाउँछ र धुरीमा गएर धुरीसँग त्यसको पकड जमाउँछ। त्यसले गर्दाखेरि सम्पूर्ण रूपमा नै चाहिँ जसरी हाम्रो हड्डीको कुराहरू छन्, हड्डीको कुरा छ, हड्डी जस्तै गरी काठका कुराहरू हाम्रा पुरानो संरचनामा रहेकै नै हो र अहिले त्यसलाई हामीले चाहिँ पुनः यहाँहरू समक्ष देखाउन पाउँदाखेरि हामी साह्रै खुसी छौँ। र यो हड्डीको रूपमा जुन काठको यहाँ व्यवस्था गरिएको छ, काठको चाहिँ जुन त्यसको नेटवर्किङ देखाएको छ, त्यसले तपाईँहरूले बुझिसक्नुभयो। हामीलाई चाहिँ एउटा मान्छे राम्रोसँग उभिनको लागि हड्डी चाहिन्छ, मासु मात्र भएर हुँदैन। यहाँ हड्डी भन्नाले काठ बुझियो र मासु भन्नाले चाहिँ गाह्रो बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो मान्छेसँग तुलना गर्दाखेरि पनि सबै कुराहरू त्यससँग मिल्न आउँछ। नेक्स्ट, नेक्स्ट। अब अघि हामी मोडामा पनि हेऱ्यौँ, जगमा पनि हेऱ्यौँ र अब हामी एकछिन यो दलिन राख्ने तरिका सबैलाई थाहा छ। दलिन छ, हेर्नुहोस् है। दलिनलाई चाहिँ तपाईँको यो दलिनलाई दलिनमाथि दलिन मुनि चाहिँ वाल प्लेट छ, वाल प्लेट भनेको नस हो, त्यसलाई जोडिएको छ र निश्चित दूरीमा राखिएको छ। बस यसैलाई चाहिँ ठाउँ ठाउँमा अघि तपाईँले देखाएँ मैले, बिचबिचमा यहाँ थाम जस्तो चाहिँ खम्बा अथवा काठ राखिएको छ, यहाँ देख्न सकिन्छ, यहाँ देख्न सकिन्छ, जसले गर्दाखेरि यसमा त्यो थप बलियो बनाउन त्यसले मद्दत गर्छ। नेक्स्ट, हेर्नुहोस् त, हाम्रो यात्राको क्रममा केही व्यक्तिहरू पनि मौलिक घर बनाउनु पर्छ, परम्परागत बनाउनु पर्छ भन्ने कुराहरूको हकमा अहिले निकट भविष्यमा यो पनि देगमना भक्तपुरमा 2 आनाको घर हो। यो मान्छेले सोध्छन् 2 आना पनि अलिक कम छ यो क्षेत्रफल यसको, त्यसले गर्दाखेरि 2 आनामा यस्तो घर बनाउन मिल्छ। तपाईँले यहाँ यतातिर यो प्लान छ, यो एरिया पनि 613 615 जति छ, याद गर्नुहोस् है। 2 आना हुनलाई करिब करिब यो 690 जति चाहिन्छ, अलिकति कम छ। त्यसले गर्दाखेरि यो यतिमा पनि हामीले चाहिँ अहिले यो डिजाइन तयार गरेका छौँ र घरधनीले रुचाइसकेको छ र घरधनी एकदम आतुरमा छ र मान्छेहरू उहाँले मलाई बताइराख्नु भएको छ माटोको घर पनि जोगिन्छ र भनेर चाहिँ उहाँलाई चाहिँ भनिराखेको कुराहरू हामीलाई फिडब्याकको रूपमा आइरहेछ बनाउनुभन्दा अगाडि नै, जुन हामीलाई खुसीको कुरा छ। म यहाँ थोरै फेरि एकचोटि जोडेँ, हामीले माटोको जोडाइमा यस्तो घर बनाउन सकिन्छ र यो सकिन्छ भन्ने कुरा त भयो, तर घर बनाउँदाखेरि त्यो माटोको घरमा हामीले पहिलो इँटा, पहिलो यहाँ पहिलो पहिलो देखिराख्नु भएको छ तपाईँहरूले, पहिलो माटो राख्यो भने टिपकार पनि पहिलो जस्तो देखिन्छ। र यो रङ छ नि, याद राख्नुहोस्, मेरो पुरानो घरमा पनि पहिलो जोइन्टमा पहेँलो चाहिँ टिपकार गरेको रहेछ। त्यो टिपकार चाहिँ 140 वर्ष अगाडि गरेको टिपकारको पहेँलोपन अहिले भूकम्पबाट लड्नु अगाडिसम्म पनि जस्ताको तस्तै छ। मैले यहाँ जोड्न खोजेको के भन्दाखेरि हाम्रो प्रकृतिले हामीलाई अहिलेको रङ लगायो भने जम्मा 4-5 वर्षमा फेरि रङ लगाउनुपर्छ। एकचोटि पहेँलो माटो टिपकारको रूपमा प्रयोग गरेपछि कहिले गर्न नपर्ने रहेछ। त्यसले गर्दाखेरि हामीलाई प्रकृतिले नै रङ दिएको रहेछ, प्रकृतिले नै सदाबहार चिज दिएको रहेछ। बस त्यसबाहेकको हकमा र हाम्रो परम्परागत संरचनाको मौलिकता ननासिने हदसम्ममा रङलाई प्रयोग गर्ने हामीले चाहिँ बानी गरौँ र यो परम्परागत शैलीको बारेमा अझ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो 2 आनाको घर बन्छ, 2 आनामा पनि बनाउन मिल्छ भन्ने भावना राखौँ भनेर यो कुरा यस विषयमा मैले कुरा टुङ्ग्याएँ। र नेक्स्ट नेक्स्ट अन्ततिर आइपुगेको छौँ र अन्तमा म तपाईँहरूलाई चाहिँ एकचोटि समराइज रूपमा केही कुराहरू जोड्न चाहे। हामीले अब पनि परम्परागत घर बनाएन भने हामीलाई अबको नयाँ पुस्ताले हामीलाई बिल्कुलै मुजरिमको रूपमा चाहिँ हामीलाई अलिकति माथि, अलिकति माथि, अझ हामीलाई धिकार नै छ। त्यसले गर्दाखेरि यो कुराहरूमा जुन जुन कुरा जस्तो कि हाम्रो यो परम्परागत शैली नबन्नुको कारणको बारेमा पनि म छोटो जोडौँ। किन भन्दाखेरि हाम्रो परम्परागत संरचनाहरूको लागि प्रोत्साहन दिने नगरपालिकाहरू ज्यादै कम छ। नेपाल सरकारले बिल्कुलै रूपमा भन्ने हो भने गर्नुपर्ने नेपाल सरकारले नै हो। मलाई लाग्छ, म पनि नेपाल सरकारको पूर्व कर्मचारी हुँ। जति पनि सरकारी कार्यालय बनेको छ, मैले मेरो आफ्नो कार्यकालमा मैले कार्यरत छँदासम्ममा चाहिँ एउटा पनि भवन हाम्रो परम्परागत शैलीको बनाएको मैले पाइनँ र बिल्डिङको स्वरूपमा पनि त्यस्तो कुनै किसिमको चाहिँ हाम्रो नेपालीपन आउने मैले बनाएको घर देखिनँ। त्यसले गर्दाखेरि सर्वप्रथम यसको दोष नीति निर्माता र नेपाल सरकारलाई नै जान्छ। र जहाँसम्म हामी अरूको कुरा गर्छौँ, अरू भन्नाले घरधनीको कुरा गर्छौँ अथवा घर बनाउनेको कुरा गर्छौँ, जुन जुन ठाउँमा जस्तो कि बारपाक जस्तो ठाउँमा, मुस्ताङको जस्तो ठाउँमा, अनि त्यसपछि मुगु जस्तो ठाउँमा यो नसकी नसकी अहिलेका चाहिँ हाम्रो बडा चाहिँ वैकल्पिक उपायका चाहिँ सामान भनेर ढुवानी नै गर्न गाह्रो भएको ठाउँमा लिएर गएर किन यो कठिन काम भइरहेछ? कतै हामी आफ्नो सभ्यता भुलाउने कामको लागि हामी आफै मलामी त गइराखेको होइन। त्यसले गर्दाखेरि यो एङ्गलमा पनि हामीले सोच्न जरुरी छ, सोच्न जरुरी छ। र अब हामीले अघि देखेको दृश्यहरू हामी कहीँ देख्यौँ भने हामी अब एकजुट भएर जुर्मुन आउनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामीलाई अब हामीसँग समय छैन र हाम्रा बस्तीहरू विनाश हुँदैछन्। हाम्रा चाहिँ सदियौँ पहिले बनेको सुन्दर भव्य गौरव सहरहरू त्यसबाट सिकेर नयाँ सहर बनाउने कि त्यसलाई ध्वस्त बनाएर नयाँ बनाउने नाउँमा कुनै मौलिकता नभएको बनाउने, यस बारेमा व्यापक बहस चलाउनको लागि आजको जुन यस सहर इतिहास समाजले यो कार्यक्रम आयोजना गरेर निकै ठुलो गुण लगाएको छ, म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यो कोरोनाको समयमा, अहिले हामीले कोरोनाले एकदमै पेलेको समयमा कमसे कम हामीले हाम्रो विषयमा भए पनि केही समय हामीले बिताउन पाउँदाखेरि म स्वयंलाई त धेरै खुसी भएको छु र आयोजकप्रति म धेरै आभारी व्यक्त गर्न चाहन्छु।